ल है त साथीहरू, हामी चाहिँ आज खेतालोदेखि चाहिँ फर्किने क्रममा छौँ। टक्कसँगले हामी यतै हतुवागढी आसपास नै हिँडिरहेका छौँ है त। बिहानको खेतालो सकेर हामी फर्किरहेको अवस्थामा छौँ। यति बेला लगभग 8-10 जनाकै टोली छ हाम्रो। अब बिहानको कार्य चाहिँ सकियो, सँगसँगै दिउँसो चाहिँ घरतर्फ फर्किने कार्य भइरहेछ। हामी कोही चाहिँ खेतालो छौँ, कोही चाहिँ भर्खरै मात्र पल्टनदेखि हो कि अब केदेखि भन्नु होइन, सहरदेखि चाहिँ यता गाउँतर्फ प्रवेश गर्दै गरेको समय छ।
पल्टनदेखि जस्तै छ। कोसेली एउटा चक्लेट पनि नल्याउने मान्छे पल्टनदेखि आउँछ।
सँगसँगै कोही यता अग्लो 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 खोने निकै खाएर है बोजू कोसेली। यस्तो छ। अब दुई चारजना चाहिँ उता गाउँदेखि चाहिँ यता हतुवागढीतर्फ आइरहेको अवस्था। यता कोही चाहिँ यताकै हो भन्नुपर्छ। सँगसँगै यता हाम्रो पञ्चप्रसाद सर चाहिँ अगाडि जानुहुँदैछ। यहाँ उहाँको चाहिँ अलिक भारी पनि ठुलै रहेको जानकारी गराउन चाहन्छु। अनि पञ्च सर, हजुरको यो भारी बोकाइ त कडा छ त?
होइन, ठिक छ सञ्जय सर, अहिलेसम्म ठिकै भन्नुपर्छ।
ए
त्यसरी कडक छैन होइन, यो खाली हो हजुर सञ्जय सर, खाली हो
हजुर। ए भनेपछि यो त अनि यो यत्रो भारी बोकेर पनि घोडा कुदाइ कुदिँदैछ त नि पञ्च सर?
होइन, यो खाली छ नि त सञ्जय सर, त्यही भएर हो अलिकति उ भएको।
हजुर। ए हजुर। अनि हजुर आज गाउँदेखि आउनु हुँदैछ त हतुवागढीतर्फ?
हजुर अहिले आमचोकदेखि अझ हतुवागढीतिर छिरियो सञ्जय सर होइन, आइनेछ भनौँ होइन, पुगिसक्यौँ भनौँ न।
हजुर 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 हजुर। ए कति बजे निस्किनु भयो आमचोकदेखि?
हामी त्यस्तै लगभग 10 बजी हो।
हजुर। भनेपछि हजुरको टोलीहरू चाहिँ कतिजना जति छ हौ?
हाम्रो टोली भनेको लगभगमा चाहिँ आमचोकदेखि आएको चाहिँ सञ्जय सर हाम्रो 4जना टोली होइन।
हजुर
अहिले यहाँ जम्मा जम्मी उ भएको चाहिँ लगभग हामी टोली लगभग कति अब भनौँ न 3, 6, 9, 10, 11 जनाको टोली छ हामी अहिले सञ्जय सर।
हजुर। ए अनि कति बजे निस्किनु भन्नुभयो?
हामी 10 बजी निस्क्यो हो सञ्जय सर।
ए घरदेखि चाहिँ 10 बजेतिर।
हजुर आमचोकदेखि चाहिँ हजुर घरदेखि चाहिँ निस्केको थियो, तर अहिले कति बढे हो समय त होइन, अब पुगिसक्यो हतुवागढी अब मा पुगिसक्यो भनौँ न है।
ए भनेपछि यति बेला समय आज 2 बज्यो यति बेला। हजुर। भनेपछि दुई बज्यो सर अझ यति बेला चाहिँ।
भनेपछि 10, 10, 11, 12, 1, 2, 4 घन्टा जति लागिसक्यो रहेछ नि त भनौँ न।
ए ए भने पश्चात आमचोकदेखि हतुवागढीसम्म हिँड्दै पैदल यात्रा गर्दाखेरि 4 घन्टा लाग्यो है?
हजुर त्यस्तो। र खोलाम ढुङ्ग्री चाहिँ घोर्जोसम्म चाहिँ अटोमा आइयो,
ए हजुर।
त्यस्तो हो हुनुको लागि।
ए भनेपछि एकदम ढुक्कका साथ आराम गर्दै आउनुभयो होइन गाउँ, यता गाउँदेखि चाहिँ बाटोमा?
होइन सामान किन्दै हुनुहुन्छ हाम्रो जमाना सर।
हजुर।
सामान किन्दाखेरि अलिकति उ भयो नि त, लेट भयो नि त सर, त्यस्तो भयो नि त
ए सामान किन्ने क्रममा चाहिँ थोरै अलिकति समय लेट भयो होइन?
अलि। हजुर हजुर
ए ठिकै छ। भनेपछि अहिले ठ्याक्कै कति सय लिटरको बोक्नु हुँदैछ ड्रम?
यो त खै कति कति खै उचालिएर त कति
कति 200को रहेछ कि क्या भन्ने लाग्यो सर?
यो
यता रहेछ।
चल्ने ढङ्ग पऱ्यो कति मिटरको मलाई थाहा छ, 200को रहेछ हजुर।
ए ए ए 200 लिटरको रहेछ होइन?
सञ्जय सर यो 200को रहेछ है, तर चल्ने ढङ्ग पऱ्यो है, 200को रहेछ।
ए ठिक छ, ठिक छ। अब 200 लिटरको चाहिँ अब बोकेर चाहिँ घोडा कुदाइ छ हजुरको हिँडाइको गति चाहिँ ठिकै छ। अब हजुरको यतिको जोस जागर। अनि झोलामा चाहिँ कति केजी जति सामानहरू छ त अनि पञ्च सर?
यहाँ त भन्नुपर्दाखेरि कति जति भनेर त्यस्तै 2-3 केजी जति होला।
ए 2-3 केजी भनेपछि खासै गह्रौँको भारी छैन त्यहाँ।
यहाँनिर चाहिँ छैन छैन छैन।
ए उता आमचोकतर्फ अहिले कतिको गर्मी छ?
सञ्जय सर आमचोकतिर भन्ने कुरो गर्मी भन्ने कुरो गर्मी धेरै रहेछ अहिले होइन, र पानी परे नि छ र गर्मी धेरै छ है।
हजुर हजुर। ए
फेरि यो हाम्रो यो अलि हटो भन्दा त्यो आमचोकतिर गाउँतिर धेरै गर्मी रहेछ नि त, त्यो चाहिँ भनिन्छ सञ्जय सर, धेरै गर्मी नै छ।
हजुर। ए यता हतुवागढी भन्दा चाहिँ उता आमचोकतिर अहिले अलिक गर्मी छ है?
हजुर हजुर
ए त्यही त, उता अलिक बेसी नै पर्छ त्यसो हुँदा।
गर्मी धेरै छ।
ए
यहाँ आम्चोक यो हाम्रो हतुवागढी भन्दा यता भन्दा यो हाम्रो आम्चोकतिर धेरै गर्मी नै छ।
भनेपछि आम्चोकको बसाइ कति दिन भयो पञ्च सर?
23 गते गइयो भनेपछि अहिले कति गते भयो?
आज 27। ए हजुर, 27।
27 भनेपछि त्यस्तै 2-3 दिन 3 दिन जति रहेछ भनौँ न है।
हजुर, 23, 24, 25, 26, 27, 4 दिन भएछ होइन?
4 दिन जति रहेछ बसोबास भयो गाउँतिर।
हजुर हजुर। खास के कामले गाउँतर्फ जानुभएको थियो नि पञ्च सर?
हाम्रो जाने ऊ चाहिँ म निम्तोमा गएको थिएँ है।
हजुर, ए निम्तो थियो।
निम्तो थियो र पूजाहरू रहेछ, पूजा र निम्तोमा गयो सर।
हजुर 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 हजुर। ए यो विशेष गरी चाहिँ निम्तोमा जानुभएको होइन?
हजुर हजुर, निम्तोमा।
ए अनि निम्तो के चाहिँ रहेछ, पूजा लगायत?
निम्तो भनेको अब त्यही बिहे जस्तो रहेछ है, तर मेनलीको थियो त्यस्तो रहेछ, त्यही भएर अब निम्तै थियो, त्यही भएर गइयो है सुन्नु सर।
हजुर हजुर। ए गाउँ, हजुर, गाउँमा कसको निम्तो मेनली रहेछ, कता पूजा रहेछ?
त्यो चाहिँ हाम्रो भन्दाखेरि सागर सरको
हजुर
अब ऊ रहेछ, त्यही भएर है मेनली रहेछ है।
हजुर हजुर हजुर। ए
अब श्रीमती अब बेहुली भित्राउने ऊ थियो रहेछ, त्यही भएर गइयो है सुन्नु सर।
हजुर। ए ए भनेपछि कति गतेको निम्तो चाहिँ रहेछ ठ्याक्कै?
24 गतेको थियो हजुर सुन्नु सर।
ए भनेपछि 24 गतेको निम्तोमा चाहिँ 23 गते जानुभयो।
हजुर हजुर हजुर,
अनि राम्रै तरिकाले खानुभयो होला नि निम्तो?
राम्रै भयो, त्यस्तो केही भएन होइन, राम्रैसँगले नै भयो भन्नुपर्छ सुन्नु सर।
हजुर हजुर। ए भनेपछि मजासँगले निम्तो खाएर फर्किनु हुँदैछ आज।
हजुर हजुर हजुर,
ए अनि कता त्यता बाटोतिर कतै कष्टहरू त खेप्नु परेन नि, राम्रै तरिकाले आइयो नि यहाँसम्म?
होइन हजुर हजुर, केही परेन, त्यस्तो ऊ भएन, राम्रोसँग आइयो सञ्जय सर, राम्रै भयो भनौँ न, राम्रै हो।
ए हजुर। ए त्यस्तो रह्यो है हजुरको दिनचर्या।
हजुर हजुर हजुर,
ए ठिक छ ल, पञ्च सरको यतिको भएपछि चाहिँ यो इन्टरभ्यू पास हुन्छ पक्कै। ठिक छ,
त ओके, धन्यवाद सर। सञ्जय सर।
हुन्छ हुन्छ पञ्च सर। हजुर, यता एन्ट्री हुँदैछ, जेनजी युवाहरूको एन्ट्री हुँदैछ सँगसँगै। भर्खरै कोही चाहिँ उता सहरदेखि यता गाउँतर्फ आएको, अनि उता गाउँदेखि चाहिँ यता हतुवागढीतर्फ चाहिँ कोही आइरहेको।
म चाहिँ खनेर आएको। हजुर, म चाहिँ
हाम्री आदरणीय सुस्मिता म्याम चाहिँ खनेर खेतालोदेखि लगायत विनिता म्याम सँगसँगै हिरा म्याम पनि हुनुहुन्छ है यहाँ,
भुँडी पनि धम्म बनाएर आएको हो। हजुर,
लगायत सुमित्रा म्याम यता छ, अनि यता छ सजना।
उतादेखि आउनुभएको।
यस्तै छ हाम्रो दिनचर्या। अब बर्खाको समयमा ठ्याक्कै भनिदिनु न, यो हिरा म्याम हजुरको के को लागि ल्याउनु, तरकारी हो?
हजुर, यो साग ल्याउँदैछु हजुर।
ए भनेपछि उता मेलोबाट।
हजुर,
ए अनि यो चाहिँ कुन साग पर्यो नि हिरा म्याम?
यो रायो साग परो।
ए रायो साग भनेपछि यसको तरकारी मिठो हुन्छ है?
एकदमै।
ए अनि हजुरहरू चाहिँ ठ्याक्कै अहिले खेतालोदेखि फर्किनु हुँदैछ है?
हजुर।
अनि कति जान गर्नुभयो त आज खेतालो? होइन ठिकै छ, म पनि खेतालोदेखि नै फर्केको अवस्था।
मालिमा बेला मालिएको
यता हुनुहुन्छ सञ्जीव सर लगायत हामी टोली चाहिँ राम्रै छ हाम्रो भन्नुपर्छ।
रातो नि रातो नि त्यहाँ म
यता त्यस्तो छ। अनि यसो देशबहादुर सरको चाहिँ केही जान्छ कि भन्ने हिसाबले चाहिँ म यहाँ छु, कोदालो बोकिँदैछ है।
गर्ने छैन
अनि सहरतिरको बसेर यता गाउँतिरको बसेर यति बेलाको हावापानी के कस्तो छ भनिदिनु थोरै।
हावा मान्छे
ए ए ए एकछिनपछि हावा खाने कुरो छ, ठिक छ त्यसो भए।
अन्त
देशबहादुर भर्खरै मात्र +2को चाहिँ एक्जाम दिएर, फाइनल एक्जाम दिएर चाहिँ यता गाउँतर्फ जन्मभूमितर्फ चाहिँ प्रस्थान गरिरहेको अवस्था छ केटोले।
लु
यस्तै छ। अहिले हामी ठ्याक्कै हतुवागढी 1 यहाँ हतुवा स्थित छौँ भन्नुपर्छ। घाम लागिरहेको छ टन्टलापुर। यस्तो छ यो हतुवागढीको चाहिँ मिलतर्फ पुग्यौँ है यता हामी यति बेला। यस्तो छ है त नि।
त्यसैको चाहिँ म थाहा छैन यहाँ
एकछिन जोस जागर चाहिँ केटा थियो निकै यहाँ देखियो।
नाङ फेरि
पञ्चेश्वर बिहान दोषमा चलेको हो।
नाङ आफू नै गएको न आन्को त्यस्तै छ त फेरि।
फेरि मन भएन त मानको।
कोन त म अब यथार्थ चाहिँ हान्टा निन मारा भन्ने हिसाबले हो।
आनको जोस ज्या बाङ हामु आनको आठो।
जोस न जोस में गङ मेना समात इङ मेना मात माङ गोडन म यार के चाहिँ अरू खाना चले म त साह्रो रहेछ।
कति रक्सी पाएको रन्क।
गाह्रो भएको
यता
गाह्रो छ बुहारी।
म त मागेर ल्याएको।
म माखुन्छु महाना नेसा।
लु राति खुली अब हेमा युङ मना
ए म जमा किन गोरीमा र के अरे
हामी चाहिँ यति बेलाको समयमा यहाँ धारामा पुग्न आँटिसकेका छौँ। अब त्यस्तै छ।
सानो छ।
गरिमा मात्रै युङ भने।
त्यस्तै छ, ठिकै छ। केटाहरू जोसमै छन् यति बेला, त्यति जोस जागर हुनु पर्यो। अवस्था जोस जागरमा रूपान्तरण भएको छ। ठिकै छ, ठिकै छ, केही छैन। यो पञ्च सर।
हजुर भन्नुहोस् न सर।
यो
बतारिन्छ।
ठिकै छ हजुरको गाना। थोरै यो हजुरलाई थोरै पोलिटिक्स राजनीतिको कुरा सोध्नु मन लाग्यो सरलाई।
भन्नुहोस् न सञ्जय सर। हजुर।
यो साङपाङको बारेमा संक्षिप्त रूपमा दिनुहोस् त दुई चार शब्द।
अब त के भन्नु पर्दाखेरि सुन्नु सर, घरमै आँगनमा पुगिसक्यो है।
हजुर।
अब त्यो यसो दिने उसमा चाहिँ नगरौँ भन्ने मेरो विचार भएको छ है।
ठिकै छ। भनेपछि यति बेला ठिकै छ।
अब आँगनमा आइपुग्यो, के गर्नु है, त्यही भएर।
घरको आँगन आइसक्यो है।
हजुर।
ए, ठिक छ, ठिक छ। ल है त, अहिलेको लागि हामी छुट्टिन्छौँ है त गाइज।